नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म राष्ट्रिय प्रजातन्त्र पार्टीका विषयमा चर्चा गर्नेछु। समीकरण बदलिएको छ। 28 गते प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मत पाउनु भएन भने संविधानको धारा 76 को 2मै सरकार बन्छ अथवा 3मा जान्छ। एउटा यो पेचिलो प्रश्न बनेको छ र विशेष गरेर दुई दल मिल्दै गर्दा रातारात सहमति गरेर सात बुँदे सहमतिमा जुन दलहरूले अहिले सहमति गरेका छन् सत्ता सहकार्यका लागि, विशेष गरेर कङ्ग्रेस र एमाले, यो सत्ता सहकार्यको मुख्य केन्द्रबिन्दु भनेको संविधान संशोधनको विषयलाई उठाइएको छ। देश अत्यन्तै सङ्कीर्ण अवस्थामा छ, अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। यो अवस्थाबाट निकास दिनको लागि दुई ठुला दल मिलेको हो भनेर भनेको छ। तर यस विषयमा, संविधान संशोधनको विषयमा विशेष गरेर सबैभन्दा बढी आन्दोलन गरेको, संसदमा बढी आवाज उठाएको राष्ट्रिय प्रजातन्त्र पार्टी यो समीकरणमा जान्छ या जाँदैन, उसका मागहरू सम्बोधन गर्नको लागि ऊ सत्तामा जान्छ या जाँदैन, अब राप्रपा के गर्दैछ? उसले अर्ली महाधिवेशनको कुरा पनि उठाएको छ। समग्रतामा राप्रपाको अहिलेको भूमिका के हो त? आज म यसै विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष पूर्व मन्त्री बुद्धिमान तामाङ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छ।
अब म तपाईँलाई प्याट्टै अहिलेको वर्तमान राजनीति, मैले 14 गते पछिको अहिलेसम्म आउँदाखेरिको वर्तमान राजनीतिलाई राप्रपाले कसरी हेरेको छ, व्यक्तिगत रूपमा तपाईँले कसरी हेर्नु भएको छ?
अब अहिले के अरे यो अकस्मात भन्नु पऱ्यो या के भन्नु, हुन त अन्डरकरेन्ट त उनीहरूको कुरा भइराखेको होला है, अकस्मात त्यस्तो त हुँदैनन्। गाईकै कुरा त हामीले सुनेका थिए, किनभने हामी प्रतिपक्षहरू एक ठाउँ बसेका थिए, नेपाल काङ्ग्रेस, राप्रपा, त्यसपछि गएर चाहिँ नि जनता समाजवादी, लोकतन्त्र अनि लोकसभा, त्यस चित्रबहादुर केसी, जनमोर्चा।
लोसपा,
हामीहरू चाहिँ प्रतिपक्षको भूमिका खेलिरहेको र हामी वास्तवमा भन्यो भने हामी एकछिन हरेक मिटिङ बसेर पार्लियामेन्टमा आज के गर्ने कसो गर्ने भन्ने कुराहरू सरसल्लाह भएर भइरहेको थिए। अब अलिकति चाहिँ पार्लियामेन्ट भएपछि अब एक दुई कान त भई कुरा त चुइहाल्छ, तैपनि मलाई चाहिँ त्यस्तो लागेको थिएन कुरा। उहाँहरू कुरा हामी मिल्न सक्छौँ, दुईवटा कुरा थियो नि त, त्यो बजारमा आएको होला कि एमाले र चाहिँ काङ्ग्रेस मिल्ने पनि सरकार बन्ने, अर्को चाहिँ नि भन्न के अरे एमालेलाई छोडेर प्रचण्ड के अरे माओवादी र चाहिँ नि काङ्ग्रेस मिल्ने भन्ने दुईवटा बजारमा दुईवटा हल्ला थियो।
फेरि
अब एमाले र चाहिँ नि काङ्ग्रेस मिल्ने 2-3 नम्बरमा परेको थियो भने यो चाहिँ 1 नम्बर थियो, काङ्ग्रेस र चाहिँ नि माओवादी मिल्ने चाहिँ 1 नम्बर जस्तै थियो। तर यो दुईवटा चलिरहेकै थियो। तर चाहिँ नि अगस्तमा यदि छिटो होला होला जस्तो चाहिँ मलाई लागेको थिएन। म त भदौसम्म पुग्नु यो कुरा पुग्नु सक्छ भन्ने लागेको थियो। तर फ्याट्टै उहाँहरू चाहिँ नि एकदम भनौँ न सोच्दै नसोचे किसिमबाट एकदम छिटो यो चाहिँ उहाँहरू गठबन्धन भयो।
यो सहमतिको तपाईँहरूले, तपाईँको पार्टीले स्वागत गर्नुभएको छ, किन?
हजुर, हामीले यसलाई स्वागत गर्नु कारण छ नि, एउटा कारण के हो भन्यो भने अहिलेसम्म तपाईँलाई मैले भन्नुपर्दा जुन संविधान संशोधन हुनुपर्छ, एउटा के अरे एक कुनैलाई निषेध गर्नुहुन्न भन्ने हाम्रो मान्यता र जुन किसिमको हाम्रो नेपालको भू राजनीति छ र नेपालको परम्परा जो छ यसलाई चाहिँ नि मध्यनजर राख्दै यो देशको चाहिँ स्थिरताको लागि, यो देशको राजनीतिक स्थिरताको लागि एउटा अभिभावकको भूमिकाको रूपमा एउटा चाहिने अब राज संस्था हुनुपर्छ, अभिभावकको भूमिकाको रूपमा जनताबाट निर्वाचित जनप्रतिनिधिले शासन गर्नुपर्छ। के अरे यहाँ के अरे 81% हिन्दूहरू भएको हुनाले पूर्ण धार्मिक स्वतन्त्रसहितको हिन्दू राष्ट्र हुनुपर्छ, पहिचानलाई हिन्दू राष्ट्र हुनुपर्छ, सबै धर्मलाई हक अधिकार बराबरको तर पहिचानलाई हिन्दू राष्ट्र हुनुपर्छ, किन 81% हिन्दूहरू यहाँ भएको हुनाले। त्यस्तै यो सङ्केत जो छ नि, सङ्केत भने प्रदेश भन्न, प्रदेशमा जुन किसिमको अहिलेको तपाईँ देखिहाल्नुपर्छ, 6-6 महिना चाहिँ नि के अरे त्यो मुख्यमन्त्री फेरेको छ, त्यतिमध्ये त्यो सरकार यहाँ परिवर्तन हुन छ, त्यहाँको चाहिँ नि अब समीकरण चेन्ज, त्यहाँ गभर्नर हुन्छ नि, अब हाम्रो प्रदेश प्रमुख त्यहाँ फेरिरहेको हुन्छ।
समीकरणै चेन्ज हुन्छ।
अब यसले चाहिँ नि आर्थिक दायित्वले धान्नै सक्दैन नेपालले, त्यस कारण यो हुनु हुँदैन। दुइटै मध्ये चाहिँ नि निकाय हुनु पर्यो, माथि केन्द्रीय सरकार, तल्लो चाहिँ बरु स्थानीय सरकार हुनुपर्छ। यो चाहिँ बरु त्यसलाई स्थानीयलाई ठुलो योभन्दा बढी अधिकार दिउँ, त्यहाँको भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्रहरू बनाउँ बरु। अन्त अहिले त भ्रष्टाचार कुरा गर्ने चरम सीमामा चाहिँ पुग्दै स्थानीय तहमा छ नि, त्यस कारणले बरु त्यसलाई कसरी कन्ट्रोल गर्ने गरौँ, त्यस कारण यो कुरो हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग थियो। अब यसको लागि के संविधान संशोधन गर्नु पर्यो। अब उहाँहरू चाहिँ दुइटै मिलेर संविधान संशोधन गर्ने भने पहिलो एजेन्डै यो हाम्रो भनेर भनिसकेपछि हामीले स्वागत नगरी के गर्ने भन्नुहोस् न। जसको लागि संशोधन हुनुपर्छ मै आफै भनौँ न, अहिले पनि डाम यहाँ गएको छ, दुईवटा डाम छ हेर्नुहोस् खुट्टामा हानेको, अहिले यहाँ चाहिँ घाउ भक्का दिएको भएको छ। अब यो के को लागि हामी लडेको थियो त भन्दाखेरि चाहिँ यो संविधान संशोधन गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो चाहिँ माग थियो। त्यो माग चाहिँ जब उहाँले चाहिँ यो एजेन्डाको रूप प्रस्तुत गरिसकेपछि अनि हामीले स्वागत नगरे के गर्ने त भनौँ न। त्यस कारणले हामीले स्वागत गरेको कारण त्यो हो।
तपाईँ पुरानो राजनीतिकर्मी पनि हुनुहुन्छ, राजनीति गर्दै आउनु भएको छ।
हजुर
संसदीय इतिहासमा देश एकदमै अप्ठ्यारो अवस्थामा परेका बेलामा जुन ठुला दलहरू मिलेर राष्ट्रिय सहमतिमा देशलाई निकास दिन भनेर भन्छन्। अहिलेको यो संसदीय व्यवस्था जुन हङ पार्लियामेन्ट छ, सरकार गिराउने र सरकार बनाउने जुन खेल छ, दुई ठुला दल मिल्दाखेरि देश अप्ठ्यारो, झनै अप्ठ्यारो अवस्थामा पर्ने हो कि भन्ने चिन्ता बाहिर छ। तपाईँ पुरानो पाको नेताको हैसियतले यो प्रश्न गर्दैछु, दुई ठुला दल, संसदका दुई ठुला दल एकै ठाउँमा मिल्दा संसदीय अभ्यास, लोकतन्त्र बच्छ?
हजुर हजुर होइन, मुख्य खास गरेर यो नौलो कुरै भयो होइन। अब संसदका दुईवटा ठुला दुईवटा दल भयो न, एउटा प्रमुख प्रतिपक्ष हुनुपर्ने, एउटा सत्ता पक्षको हुनुपर्ने होइन। तर के भने यहाँ त दुइटै मिलिदियो, यो मिल्दाखेरि असहज परिस्थिति त छ, त्यसमा न दुई मात्रै छैन। यो एक किसिमले अब मिलेर गए राम्रो गए त राम्रै होला, सबैको राष्ट्रिय सहमति भयो भने त यो राम्रै कुरो भयो यो देशलाई निकासा दिनलाई, होइन भने यो चाहिँ त्यति राम्रो चाहिँ देखिँदैन हेर्नुहोस्। तर के भन्यो भने अब यसको चाहिँ यो कुरा चाहिँ मैले एज ए व्यक्तिगत रूपमा भन्नुपर्दा यो फेल भयो भने के हुन्छ त भन्ने कुरो पनि छ नि। अब सबै कुरा हामीले प्रयोग गरिसक्यो हेर्नुहोस्। यो संविधानको जुन छ, जुन किसिमको 72 जारी भएको संविधान जो छ, यो संविधान त हामीले धेरै प्रयोग गरिसक्यो हेर्नुहोस्। अब यसको सबै यो चाहिँ पहिलो यो चाहिँ अन्तिम जस्तो हेर्नुहोस्। त्यसमा यो फेल भने what next what भन्ने कुरा आयो नि भन्ने यो चाहिँ प्रश्न छ हेर्नुहोस्। यस कारणले गर्दाखेरि अब राष्ट्रिय सहमतिको सरकार बनाउन सके र चाहिँ त्यही हिसाबले मेलमेलापबाट गयो भने यो राम्रै होला, होइन भने अब यसै भन्न सकिने अवस्था छैन।
तपाईँहरू खुसी हुनुहुन्छ?
भने यतिखेर मैले संविधानको संशोधन कुरो उठाउँदा हामी यसमा
होइन, तपाईँले जुन नेक्स्ट what
हजुर
इफमा राखेर मैले प्रश्न गरिराखेको छु, कङ्ग्रेस र एमालेको दुई ठुला दलको सहमतिको सरकार पनि विगतका सरकार जस्तै भयो भने नेक्स्ट what भनेर प्रश्न गर्नु भएको छ नि, तपाईँहरू त्यहीमा तर मार्न खोज्या हो?
हजुर हजुर होइन, त्यस्तो तर मार्ने भन्ने कुरा हाम्रो त्यस्तो छैन हेर्नुहोस्। हामी त होइन राजनीतिको भन्ने कुरा असम्भव भन्ने कुरा कुनै चिज पनि छैन। तर त्यो कुरा त तपाईँले नै सोचेर हेर्नुहोस् न। अब मैले मात्रै भन्ने कुरा सबैले बुझ्नुपर्ने कुरो चाहिँ त्यो हो हेर्नुहोस्। एकतिर त्यो छ भने अर्कोतिर जसले 10 वर्ष जनयुद्ध गरेर आएको छ त्यो प्रधानमन्त्रीले त्यसलाई आउट गरेर बनिरहेछ भने सरकार बनिरहेको छ। यस अवस्थामा अब हुन त उहाँहरू अब धेरै परिवर्तन भइसक्यो, अब उहाँ त्यो दङदङ्गी पनि छैन अहिले गाउँ त्यो पनि छैन, उहाँहरू पनि झन् त्योभन्दा खतमै भएर अरूभन्दा हामी यसो गर्छु भन्दाखेरि त त्यो त भएन हेर्नुहोस्, झन् खराब निस्क्यो। अब त्यस किसिमले हेर्ने हो भने पनि अलिक अप्ठ्यारो चाहिँ छ। त हामीले माओवादीलाई मिनिमाइज चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ हेर्नुहोस्। किन यसले नि वास्तवमा भने नि मैले माओवादीलाई ठुलो बनाउनु खोजेको होइन, किनभने यो जुन किसिमको परिवर्तन त जग त उयो हो नि, त्यो शक्ति नै हो नि। अब हुन त त्यो शक्ति छिनभिन भइसक्यो, अब केही छैन हेर्नुहोस्। अब चाहिँ अब झन् अरू पार्टीभन्दा पनि एकदमै छिन्नभिन्न भइसक्यो, तर परिवर्तनको एउटा जग त उयो हो नि। हेर्नुहोस्, 12 बुँदे सम्झौताको जगमै यो अहिलेसम्म राजनीति जो विकसित भयो त्यो त दिल्लीमा भएको 12 बुँदे सम्झौताको जगमा भएको हो नि, विकसित हुँदा हुँदा यहाँसम्म आइपुग्यो हो नि। त्यस कारण पहिलो कुरा त हामीले त्यो 12 बुँदे सम्झौतै जो हो त्यो गलत थियो भन्दै आइरहेको थियो, त्यो त्यस कारणले गर्दा त्यसको जगमा भएको राजनीति जो विकसित भयो त्यसले प्रमाणित गरिसक्यो।
तपाईँले भन्नुभयो कि यो व्यवस्था माओवादीकै जगमा आएको हो नि त, त्यो कुरा तोड्न मिलेन। तर अब माओवादी त प्रतिपक्षमा जाने भयो अहिलेको कन्डिसनमा हेर्दाखेरि।
हजुर हजुर,
भनेको प्रतिपक्षमा माओवादीलाई राखेर संविधान संशोधन र देशमा स्थिरता दिन्छु भन्न सकिने अवस्था छ?
होइन, यस्तो मुख्य कुरो त के हो भने अब दिन नसकिने भन्ने कुरा छैन, सकिन्छ भने। अब तर के भन्यो भने माओवादी अहिले चाहिँ फेरि विद्रोह गरेर जान सम्भावना छैन। हेर्नुहोस्, अब त्यो उहाँले जे जे भने पनि अब त्यो बेलामा त सबै कुरा जे जे भन्नुपर्ने आश्वासन दिनुपर्ने सबै भनिसक्यो नि त। कोहीले चाहिँ नि तामसालिङ भनेर भने होला, कोहीले लिम्बुवान भने होला, कोहीलाई के भने होला, त्यो अधिकार आउँछ भने होला। आज ती बन्दुक बोकेर लड्ने लडाकुहरू कहाँ छ त भन्दा कोही के हालतमा एउटा फिल्म देखाएको थियो नि, फिल्म बनाएको त के मैले फेरि बिर्सेँ, म हेरेको थिएँ। अब त्यो चाहिँ आज चाहिँ के छ, त्यहाँको बन्दुक बोक्दैन कोही चाहिँ नि अब के अरे गल्फ कन्ट्रीमा काम गरिरहेको छ भने कोही कता पुगे कहीँ कता पुगेको छ, किनभने दिक्क भएको जुन किसिमको यो आश्वासन, जुन किसिमको भविष्यमा यो हुन्छ भने जो भिजन देखाएको थियो नि त्यो त कति पनि भएन। त्यसले गर्दा विद्रोह त भएको छ। तर जुन किसिमको चाहिँ नि विद्रोह ग्रुप त हो नि, अलिकति लेखासी त हुन्छ नि। अब त्यस कारणले गर्दा मैले त्यो हिसाब कुरा गर्नु खोजेको हो।
ओके, त्यसो भए अब सरकार बन्दैछ, यो समीकरणलाई तपाईहरुले स्वागत गर्नुभएको छ। अब सहयोग गर्ने कि नगर्ने, सरकारमा जाने कि नजाने राप्रपा?
पहिलो कुरा त मैले संविधान संशोधन कुरा उहाँहरू कुरो मात्रै हो कि वास्तविक कुरो त्यो हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, राप्रपा सरकारमा जान त्यस्तो ऊ छैन, किनभने जानुपर्छ यसो गर्नुपर्छ भन्ने राप्रपा त्यति छैन। हेर्नुहोस्, तर के भन्यो भने जुन विषय हामीले भनेर कुरो उठाउँछ भने त्यो विषयलाई हामीले अहिले स्वागत गरेँ, त्यो चाहिँ सत्य तथ्य कुरो के हो त
भन्नाले संविधान संशोधन गर्छु भन्ने बित्तिकै स्वागत गरे तपाईहरुले, त्यति त्यसैमा मात्रै हो?
होइन गर्ने सो हामीले त्यही हिसाबको हामीले जुन किसिम हामीले भनिआएको कुरा थियो, मागी आइरहेको थियो, जुन किसिमले आन्दोलन गरिरहेको थियो, कुटै आइरहेको थियो, त्यो कुरालाई ठुलो देशका ठुला दुईवटा पार्टीले संविधान संशोधन गर्छु भनेपछि त्यसलाई स्वागत नगरेर के गर्ने तपाईँले भन्नुहोस् न।
ओके, अब सरकारमा जाने कि नजाने ओली नेतृत्वको सरकारमा?
अब त्यो भन्ने कुरा चाहिँ अब हामी पार्टी पहिलो कुरा त यो उहाँ यो कुरा कतिको सत्य तथ्य छ त्यो विचार गर्नु पर्यो। त्यसपछि हाम्रो पार्टीभित्र छलफल त हुन्छन्। हेर्नुहोस्, अब हामीलाई जाँदाखेरि पार्टीलाई देश र जनतालाई फाइदा हुनेछ भने हामी जान्छौँ, होइन भने जानेन। हेर्नुहोस्,
भनेको यो स्वागत गर्नु भनेको अहिलेको वर्तमान सत्ता समीकरणलाई कङ्ग्रेस एमाले जुन विश्वासको मत लिँदैछ त्यो सरकारलाई, त्यो नेतृत्वलाई तपाईहरुले विश्वासको मत दिनुहुन्छ, समर्थन गर्नुहुन्छ?
हजुर हजुर,
त्यसो भए
हामी त्यो सल्लाह गर्छौँ। अहिले म ट्याक्कै भने त्यो विषयमा केही सल्लाह भएको छैन।
तपाईले अघि एउटा अलि भित्री त्यो कूटनीतिक हिसाबले एउटा शब्द प्रयोग गर्नुभयो कि माओवादी केन्द्रलाई बाहिर राखेर यो अलिक गाह्रो होला कि अप्ठ्यारो परिस्थिति छ।
हजुर
सुन्नमा आउँछ विभिन्न माध्यमबाट उहाँ त उथल पुथल गर्छु भन्नुहुन्छ। राजनीतिमा जे पनि सम्भव छ खेल्दाखेरि, जुन व्यवस्था फालियो त्यही व्यवस्था फाल्दाखेरिको परिणाम यो दुर्गति अहिले दलहरूले, नेताहरूले र आम नेपाली जनताले भोग्नु परिरहेको अवस्था छ।
हजुर,
कुनै बेला जनताको नासो जनतालाई सुम्पिए जस्तो हो। तपाईहरुले वकालत गर्दै आउनुभएको नासो प्रचण्डले यदि सुम्पिनु भयो भने के गर्नुहुन्छ? समय त छ, रात रहे अग्राख पलाउँछ, राति राति सहमति हुन्छन् यहाँ त। त्यस्तो केही हिन्ट पाउनु भएको छ?
त्यस्तो मलाई के थाहा छैन, थाहा नभएको कुरा
अलि मुसुक्क हाँसेर बोल्नुभयो तपाईँ।
होइन होइन होइन, म अब रिसाएर बोल्ने कुरा भएन, त्यस कारण चाहिँ त्यस्तो कुरा मलाई त्यति थाहा छैन।
होइन, तपाईँहरूले डिमान्ड गरेको चिज अभिभावकीय भूमिका राजा होस् भन्ने तपाईँहरूको माग।
होइन, हामी होइन, यो होइन, एउटा कुरा यसो तपाईँले के बुझ्नु पर्यो, साथीहरूले के बुझ्नुपर्छ, तपाईँ लोकप्रिय मिडिया पनि भन्न चाहन्छु। हामीले हिजोको राजा जस्तो खोजे होइन, हामीले एउटा चाहिँ नि यो नेपालको भू राजनीति र दुईवटा छिमेकीको जुन किसिमको अलग दर्शनबाट चलेको शासन व्यवस्था छ दुवैतिर छ। संसारकै चाहिँ नि अब एक नम्बर र दुई नम्बर हुन गइरहेको, एउटा दुई नम्बर त भइसक्यो, अर्को पनि त्यसको पछि पछि लैरहेको अवस्थाको पावर, सुपर पावरको हिसाबमा त्यो सुपर पावरलाई त्यस्तो हुनेको बिचमा हामी बसेका छन्। त्यसको एउटा थायी रूपमा एउटा चाहिँ राजनीति नगर्ने एउटा एकताको प्रतीकको रूपमा हाम्रो राजसत्ता भने हो। हेर्नुहोस्, अब हिजो जस्तो राजा खोज्या होइन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबैको हितको लागि, सबैको लागि हो, अरू कसैको लागि होइन। जस्तै एउटा कुरा भन्नुहोस् न, म तपाईँले एउटै मात्रै कुरा भनिदिन्छु। अब देशको दुईवटा राष्ट्रपति भयो, एउटा रामवरण, डाक्टर रामवरण यादव, उहाँ अब त्यही हिसाब बसिरहनु भएको छ। अहिले महामहिम चाहिँ नि अब विद्यादेवी भण्डारी उहाँ हुनुभयो। अब उहाँ सुन्नमा आएको अनुसार अहिले पेपरहरू यसो बुझाए अनुसार चाहिँ उहाँ अब राजनीति फर्किने हुनुहुन्छ भनेदेखि त्यो राष्ट्र प्रमुख हुने मान्छे फेरि चाहिँ राजनीतिमा गयो भने त्यो पार्टीलाई नै बलियो बनाउने काम गर्छ नि। म चाहिँ नि भनौँ न, म चाहिँ नि के अरे राष्ट्रपति भयो भने म त भित्रमा त के, मेरो त राप्रपाबाट आएको हो भने, म राप्रपाको त्यो उम्मेदवार भएर आएको हो भने कि कुनै म आखिर त मेरो प्रस्ताव त राप्रपै बस्छ नि त, हेर्नुहोस्, अरू त बस्दैन। के ठुलो पार्टीले अहिले चाहिँ त्यो अलि ठुलो पार्टीले भोट हाल्ने त हो नि। त्यस कारणले गर्दाखेरि यो किसिमको चाहिँ को हुनु हुँदैन भन्ने हाम्रो दृष्टिकोण। त्यस कारणले गर्दा एउटा राजनीतिभन्दा माथि उठेको, चुनावभन्दा माथि उठेको संस्थाको आवश्यक छ। त्यो आवश्यकता चाहिँ के, त्यो किनभने हाम्रो एउटा भू राजनीति नै त्यस्तो छ।
तपाईँले भूराजनीतिको कुरा गर्नुभयो, देशको स्थिति कुरा गर्नुभयो।
हजुर, यस कारणले हजुर
कुनै बेला ठुला नेताका नेतृत्वले आफ्नो पार्टी र आफूलाई अप्ठ्यारो पर्दाखेरि संसद विघटन गरेको दुई पटक, त्यो इतिहास पनि छ।
हजुर
र अहिले जसरी कङ्ग्रेस एमाले मिलेर तपाईँले 12 बुँदे समझदारीको एउटा पाटो त्यो हो, त्यसलाई बाइपास गरेर भन्दै गर्दाखेरि आफू यदि कर्नरमै परेको, पार्टी कोल्याप्स नै हुन थालेको, एकदमै धरातल सकिँदै गएको अवस्थामा मैले जसका लागि आन्दोलन गरेको थिएँ, जे गरेको थिएँ, मैले त्यो उपलब्धि गर्न सकिनँ र तपाईँले नै चलाउनुहोस् भनेर दिन सक्ने सम्भावना पनि त हुन्छ होला नि।
होइन, अब मलाई लाग्छ त्यो दिन त्यो चाहिँ नि सम्भावनातिर हामी नलागौँ। अब भविष्य भन्ने कुरो कसले देखाएको छ र तर छैन।
यहाँ त हुँदैन। तपाईँले अघि भन्नुभयो नि नेताहरूले यो त 5 वर्षै जान्छ, यो एकदमै राम्रो सहकार्य हो, रातारात ट्विस्ट हुन्छ
होइन, अब त्यही कुरा गर्ने हो भने तपाईँले ए उहाँहरूले नै अहिले संशोधन गर्नुपर्छ भन्ने उहाँ पार्टीहरूले नै यो संसदको उत्कृष्ट संविधान उहाँहरूले भने होइन त। अनि त्यो त समयको अनुसारको माग हुन्छ। समयले तपाईँलाई कुन बेला कहाँ होइन, अहिलेको माग भने चाहिँ राष्ट्रिय सहमतिको चाहिँ नि हुनुपर्छ, राष्ट्रिय सहमति हुनुपर्छ,
भनेको अहिलेको माग के हो त? त्यसो भए राष्ट्रिय सहमति हुने देख्नुहुन्छ?
राष्ट्रिय सहमति हुनुपर्छ। त राष्ट्रिय सहमतिबाट नै मैले भने राजा कसैले ट्याक्क लिएर राख्ने कुरो होइन, नेपाली जनताले लिएर राख्ने हो र सबैको सहमतिमा राज कस्तो किसिमको राजसत्ता त हुनु पर्यो, त कस्तो किसिमको हुनु पर्यो भन्ने कुरा त्यो के अरे त्यो नेपाली जनताले डिसिसन गर्ने कुरो हो।
तपाईँको महासचिवले एउटा भाष्य केही दिन अगाडि बोल्नु भएको थियो, अहिले संविधान संशोधन गर्नुपर्ने छ, विभिन्न बुँदाहरू संशोधन गर्नुपर्ने छ र 2/3 तपाईँहरूको पुग्छ, तपाईँहरूले समर्थन गर्नुभएको छ, स्वागत गर्नुभएको छ यो कदमको, अन्य दलहरूले स्वागत गरेका छन्। भनेको कङ्ग्रेस एमाले मिलिसकेपछि ल्याउन पर्ने 184, त्यसमा अझै बढी थपिन सक्छ, 200 भन्दा क्रस हुन्छ भनेर भनिन्छ। अब यो परिवेशमा, यस्तो अवस्थामा संविधान संशोधन गर्ने तपाईँहरूले जुन विषय उठाउनु भएको छ र जुन विषय तपाईँहरूले उठाइराख्नु भएको छ, यी विषयमा छलफल होला, तपाईँहरूले संविधान संशोधन गर्नुहोला भन्ने तपाईँहरूको पनि त अपेक्षा होला नि त।
त्यही त तपाईँले यो दुईटा पार्टीले संविधान संशोधन गर्छु भनेपछि अब त्यो चाहिँ त्यो कुरामा चाहिँ मलाई त्यो संविधान संशोधन हुन्छ हेर्नुहोस्, दुई मात्रै छैन।
तपाईहरुलाई त यो गुड अपर्च्युनिटी हो।
त्यो चाहिँ नि अब त्यहाँ संविधान त्यहाँभित्र छिरिसकेपछि आफ्ना कुरा राखिने, आफ्नो कुरा भन्ने, आफ्नै एजेन्डा राख्ने कुरो हुन्छ नि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब संविधान त दुईवटा पार्टीले ऊ त संशोधन गर्छु भनिसकेपछि त्यो संविधान संशोधन त हुन्छ हेर्नुहोस्।
तर एउटा कुरा भनेका छन् नि फेरि उनीहरूले, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, अर्को त्यो बाहेक अरू बीचका विषयहरू संशोधन हुन्छ, निर्वाचन प्रणाली संशोधन गरिनेछ भनेर लेखेको अवस्था छ फेरि।
हजुर, होइन, पहिले त लेख अब त्यो चाहिँ कस्तो हुन्छ भने समयको माग अनुसार हरेक कुराहरू तपाईँले अहिले एउटा भनौँ न, भर्खर चाहिँ नि यो संविधान 64 सालको संविधानबाट निर्वाचित भएर आएको जनप्रतिनिधिहरूले त्यहाँ संसदमा चाहिँ यो राजसंस्थाको कुरा बोल्यो भने पनि जिब्रो थुत्ने अवस्था थियो। अहिले हुँदा हुँदा 72 संविधान बनिसकेपछि हामीले राखे यही संविधान अनुसार सबै कुरा परिवर्तन हुनसक्छ। देशको सार्वभौम सत्ता, स्वतन्त्रता, राष्ट्रिय अखण्डता हेर्नुहोस्, मानव अधिकार, प्रेस स्वतन्त्रता बाहेक सबै कुरा यो संविधान गर्न सक्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भने आवश्यकताको सिद्धान्त अनुसार समय अनुसार यो संविधान संशोधन हुनुपर्छ र चाहिँ यो जुन हाम्रो आफ्नो एजेन्डा हामी अगाडि राख्छौँ,
राख्छौँ, संशोधन होला नहोला जेसुकै होला,
राख्छ, हुन्छ, माग हो नि त, जनताको माग हो नि त।
संशोधन गर्ने साटो बुझाइदिए त झन् सजिलो होला है, होइन तपाईँहरूलाई?
संशोधन अझ बुझाइदियो भने अब होइन, हाम्रो त एजेन्डा हो नि।
राज संस्था।
अब राजाले चाहिँ हामीलाई चाहिँदैन भन्दाखेरि यो चाहिन्छ देशको लागि भन्ने हो नि त। आज राजा पूर्व राजा ज्ञानेन्द्र भइसन्छ नि, उहाँले मलाई चाहिँदैन भने, उहाँले चाहिँदैन भनेर उहाँले हुन्छ चाहिन्छ भन्नमा राजसंस्था माग्ने, चाहिँदैन भनेर नमाग्ने भन्ने होइन नि। हाम्रो त देशको लागि, जनताको लागि यो आवश्यकता छ। हाम्रो जस्तो भू राजनीति ठाउँमा, भूगोलको ठाउँमा र हाम्रो जस्तो चाहिँ नि जाति जनजाति यस्तो भनौँ मिश्रित छ नि। तपाईँले भने जस्तै 130वटा जातिहरू छन्, 125वटा भाषा बोल्छन् हेर्नु, 10वटा धर्म मान्छ। यहाँ हिन्दू एक नम्बरमा 81 छ भने त्यसै बुद्धिस्ट छ दोस्रो नम्बरमा। यसो यो सबैलाई चाहिँ एकताको एउटा प्रतीकको रूपमा मात्रै हो हामीले भन्नु खोजेको त्यो हेर्नुहोस्।
अब त्यसो भए अबको प्रधानमन्त्रीका लागि
हजुर
अहिले वर्तमान कार्यकारीले उहाँ अल्पमतमा पर्नु भएको छ, तर संसद फेस गर्छु भन्नुभएको छ, 28 गते म विश्वासको मत लिँदैछु भन्नुभएको छ।
हजुर हजुर
अब यहाँनिर प्रश्न आइराखेको छ कि प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि यदि विश्वासको मत उहाँले पाउनु भएन भने हामी संविधानको धारा 76(2) अनुसारै सरकार बनाउँछौँ या 76(3) मा प्रवेश गर्छौँ?
हजुर।
राप्रपाले यसबारेमा के बुझेको छ?
होइन, राप्रपाले त्यो उहाँले जुन कुरा लिनु खोज्नु भएको छ उहाँको आफ्नो आफ्नो अधिकारको कुरो, संविधानले दिएको कुरो हो। अब जस्तै म एउटा कुरा भनिदिन्छु, पञ्चायत टाइममा बालिग मताधिकार पछि पहिलो चुनावमा चाहिँ नि चुनावबाट सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुभयो। त्यो बेलामा चाहिँ उहाँको अविश्वास प्रस्ताव आयो। अविश्वास प्रस्ताव आइसकेपछि सबै एकतिर भयो त, एकतिर भयो, तर 17 भाइ उहाँसँग रह्यो, हामीहरू उहाँसँग रहे। म लगायत अब अहिले धेरै साथीहरू हुनुहुन्न, अब धेरै बितिसक्नुभयो, अझ पनि हामी छन् हेर्नुहोस्, 5-7 जना अझ पनि 14 जनामा 5 जना 6 जना छ अझ पनि, अझ छ हेर्नुहोस्, जसमध्ये म एउटा भयो होइन, अर्जुन नरसिंहजी भयो, अर्जुन केसी।
17 जना मध्ये अझै हुनुहुन्छ।
अब मैले भन्नु खोजेको कुरा के भने नि, अब जानेछु तर पनि म लिन्छु भन्यो भने पञ्चायत टाइममा त त्यो बालिग मताधिकारबाट चुनेर आएको त्यो व्यवस्थामा त एक्सर्साइज गर्छ भने उहाँले एक्सर्साइज गर्छु भन्ने त के ठुलो कुरो होइन, त्यो कुरो त हो। पाउने नपाउने कुरा आफ्नो ठाउँ छँदैछ, त्यो दोस्रो कुरो हो। त्यस कारण 140 जनाको भागमा 17 जनामै एकपल्ट भयो नि त, पञ्चायत टाइम नै भयो नि। त्यसले गर्दाखेरि उहाँले पनि आफ्नो अधिकार प्रयोग गर्नुभएको, किनभने उहाँ पनि व्यक्तिबाट चुनेर आए पनि राष्ट्रिय पञ्चायत सदस्यबाट सही गरेर भएको हो नि त। हेर्नुहोस्, उहाँ मात्रै उम्मेदवार भएर सर्वसम्मति निर्वाचित भएको हो। अब झन् उहाँको त त्योभन्दा अलग पृष्ठभूमि भयो, त्यस कारणले गर्दा उहाँले लिएको चाहिँ संवैधानिक हक अधिकार कुरो हो। त्यसमा चाहिँ हामीले कसैले अहिले छोड अहिले भनिरहनु पर्ने जरुरत छ जस्तो लाग्छ मलाई, किनभने आफ्नो अधिकार प्रयोग गर्ने सबैले गर्ने हो। जहाँसम्म 32 के अरे 76को चाहिँ नि 2मा कि 3मा तपाईँले भन्नुभयो, अब म कानुन विद्यार्थी होइन, हेर्नुहोस् है।
तर अनुभवले त सिकाउँछ नि त।
त मलाई के लाग्छ भन्यो भने एक नम्बरको भएन, बहुमत ल्याए भएन, दुई अनि दुई नम्बरको चाहिँ नि अब धेरै एक्सर्साइज भयो।
भएन।
दुई नम्बरको चाहिँ सरकारले के अरे त्यो असफल भयो भने 3मा आउने आउनुपर्छ पर्दैन, फेरि दोहोरेरै जाने मिल्छ मिल्दैन, त्यो कानुनले व्याख्या गर्ने कुरो। एक सिद्धियो, दुई सिद्धियो, एक्सर्साइज सिद्धियो, 3मा आउनु पर्छ। अब दुई सिद्धियो कसरी भने त्यसले सरकारले पाएन भने अब सरकारले चाहिँ विश्वास मत पाएन भने 3मा जानुपर्ने।
तिनमै जानु पर्यो।
सरकार कानुन यसो हेर्दाखेरि 1 2 3 हेर्दाखेरि अनि 1बाट 2, 2बाट 3, 3बाट 4 5मा जाने त है हो कि भन्दा त्यसरी जाने हेर्दाखेरि त्यो देखिन्छ।
4 ओके।
अब फेरि उहाँहरू चाहिँ हामी दुईकै चाहिँ सरकार दुईकैबाट हामी बनाउँछौँ भन्ने भनिरहनु भएको छ। अब त्यो उहाँहरू के हो कसो हो, मान्छेले बाहिर हल्ला भएको छ अनुसार चाहिँ के आयो भने राष्ट्रपतिलाई 12 बजे चाहिँ नि भेट्न जाँदाखेरि हामी दुईबाटै आउँछौँ, हामी यस्तो छौँ, तपाईँले दुईलाई मानिदिनु पर्यो भने बाहिर बजार हल्ला त हो नि, छापाहरूमा मानिदिनु पर्यो, तपाईँ त्यसलाई यस गरिदियो भन्यो भने अब उहाँले यस गरिदिनु भयो भने सिद्धियो एउटा। हेर्नु दियो, तपाईँ र म गएर राष्ट्रपति गएँ, राष्ट्रपतिले ओके भने प्रधानमन्त्री नियुक्ति गरिदियो।
यस गरिदिनलाई त दुईमा रहनलाई त फेरि प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो नि त।
होइन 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 मेरो होइन, मैले अघि भने म कानुन विद्यार्थी होइन, तैपनि म के मैले सरस्वती हेर्दाखेरि अब 1 1 2 3बाट त्यहाँ आउँदाखेरि ती 3मा आउनुपर्छ, मेरो अब मेरो दृष्टि देखाएको मलाई लागेको कुरो त्यो हो।
राजीनामा दियो भने पो त्यही गभर्मेन्ट राजीनामा दियो त्यसमा गरौँ भन्ने हुन्छ र।
तर उहाँहरू चाहिँ तपाईँले त्यो 3मा हुँदैन, हामी 2मै गरेर आउँछौँ भनेर चाहिँ भन्दाखेरि राष्ट्रपतिले यसो टाउको हल्लाएको भन्ने बाहिर हल्ला आएको छ नि। अब त्यसो हो भने दुईवटा कुरा म तपाईँलाई भने ठ्याक्कै तपाईँ यही कुरा के भन्दैछु है, मलाई लागेको कुरा है।
ओके।
ल उहाँहरूले अब राष्ट्रपतिले त्यो महामहिमले त्यो चाहिँ नि गरेको हो भने उहाँहरू 2मै जानुहुन्छ, 2मा गएर उहाँहरू पेस गर्नुहुन्छ, पेस गरेपछि अध्यक्ष राष्ट्रपति त्यसलाई प्रधानमन्त्रीलाई घोषणा गरेर शपथ ग्रहण गराउनुहुन्छ, शपथ ग्रहण गरी उहाँ मन्त्री परिषद गराउनुहुन्छ, उहाँ फेरि पार्लियामेन्ट सरकार त बन्यो। तर कानुनमा फेरि चाहिँ यो रिट पर्छ, हेर्नुहोस् अदालत सर्वोच्चमा जान्छ फेरि। अब यो संवैधानिक अदालतमा फेरि चाहिँ हाम्रो जो छ नि त्यहाँ यो रिट पर्छ। अब त्यसले के फैसला गर्छ त्यसले व्याख्या गर्ला नि फेरि,
के होला भन्ने त त्यसले व्याख्या गर्ला।
त्यसले व्याख्या गर्ला हेर्नुहोस्। तर उहाँहरूले भनाइअनुसार टाउको हल्लिएको हो भने रोक्नु सकिन्छ छैन नि।
तर एउटा कुरा, प्रचण्डले यहाँनिर चाहिँ राजीनामा नदिएर जुन संसद फेस गर्छु भन्नुभयो नि, समीकरण बदलियो, कङ्ग्रेस एमाले मिले, एमालेसँग माओवादी थियो, समीकरण फागुन 21 मा बदलेको थियो, तर एकाएक यो भइसकेपछिको अबको यो जुन तीन ठुला राजनीतिक दल बीचको जुन यो खेल छ, यसलाई कसरी बुझौँ?
हजुर हो, हजुर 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 होइन, मैले त उहाँले पनि दाउ खेलेर किन उहाँले पनि त्यही मैले भनेको छु 3मा हुनुपर्छ भन्ने कुरो हो। मैले उहाँले राजीनामा नदिने कारण, राजीनामा दिएपछि फेरि त्यो सलक्क बाटो हुन्छ। राजीनामा दियो नि त, राजीनामा दिएपछि त यो अहिले यथास्थितिमा जाने हो होइन।
यथास्थितिमै जाने भयो।
जब राजीनामा नगरिकन त्यो 2 100 के अरे भएपछि त्यो फेल भएपछि 3मा जाने हो नि त, 3मा जानुपर्ने हो नि त। त्यो एउटा साधारण हेर्ने मान्छेले त्यो हो नि त। दुईबाट बनेको सरकार भयो, त्यसले चाहिँ टिक्न खोज्यो, के अरे त्यसले विश्वास लिन खोजे, विश्वास प्राप्त गर्न सकेन, होइन सिधै 3मा जानुपर्ने हो नि त होइन। लागेको कुरा मैले भने लागेको कुरा। अब तर यहाँ भने फेरि दुईमै फर्किनुहुन्छ। यदि उहाँले राजीनामा गरे भए दुईमै हो। मैले सर चाहिँ मैले हेर्दाखेरि अब यदि उहाँले राजीनामा के अरे अविश्वास प्राप्त के अरे विश्वास मत प्राप्त नभए चाहिँ 3मा जानुपर्ने हो। दुई त सिद्धियो, दुईको अध्याय त सिद्धियो नि त भन्ने चाहिँ नि मेरो बुझाइ है। अब मेरो
भनेको रणनीति के हुन सक्छ? प्रचण्डको रणनीति के हुन सक्छ? राजीनामा नदिनु, विश्वासको मत लिख्छु र एमाले र कङ्ग्रेस हामी दुईमै बस्छौँ भन्नुको अर्थ र प्रचण्डको जुन गतिविधि अहिले पछिल्लो समय देखिएको छ यसको अर्थ के हुन सक्छ?
हजुर हजुर खै उहाँले त अब आफ्नो भित्री कुरा त के होला पनि नहोला पनि होइन, आफ्नो ठाउँ होला। तर अहिले जुन गतिविधि गरे पनि अब त्यो पार लाग्छ लाग्दैन मलाई, त्यो लाइन चाहिँ लाग्दैन।
प्रचण्डले जेसुकै गरे पनि
अब अहिले चाहिँ त्यो उहाँले जति एक्सर्साइज गरिरहनु भएको छ होइन, हुन त छिनको हो, एक छिनको हो नि त है। अहिले सत्तामा उहीँ हुनुहुन्छ, सेकेन्ड कुरो हो हेर्नुहोस्।
मिनेटको सेकेन्डको
अब त्यो भएको हुनाले अब त्यो कुरा होला पनि। तर मैले आफ्नो मनले चाहिँ मेरो जेनरल नलेज हुन्छ, यसो हेर्दाखेरि के हुने जस्तो लाग्छ मलाई,
प्रचण्डले सक्दैनन् त्यसो भए अहिले।
अब सक्न जस्तो मलाई लाग्दैन। हजुर
अब त्यसो भए मलाई बताउनुहोस्, संविधान संशोधनको सम्भावना जुन एमाले र कङ्ग्रेसले जुन सहमति गरेका छन्, तपाईहरूका माग सम्बोधन होला भन्ने कतिको विश्वास छ राप्रपालाई?
हजुर, मलाई विश्वास केमा छ भने अब धेरै विषयहरूमा उहाँहरूले पनि कुरो बुझिसक्नु भएको छ, चाहे हिन्दू राष्ट्रको कुरा भनौँ, धर्मनिरपेक्षको कुरा भनौँ होइन, चाहे सङ्घीय के अरे प्रदेशको कुरा भनौँ, त्यो विषयमा उहाँहरू पनि धेरै उहाँहरू बिचमा पनि यस्तो कुराहरू आएको छन्। उहाँहरूलाई बिचमा के हो कसो के गर्ने भन्नेमा उहाँहरू दिमाग पनि चले जस्तो लाग्छ। राजशास्त्र विषय पनि के हो त भन्ने चाहिँ उहाँहरू जति त्यो दुईटै विषय चाहिँ उहाँहरू धेरै अगाडि, त्यसै राजशास्त्रको विषय पनि उहाँहरू चाहिँ के हो त भन्ने कुरा चाहिँ के त कुरो त गरिरहन्छन्, के हो कुरो त, अब यो त सोच्नुपर्ने कुरा हो कि धामका सोध्ने नसोध्ने कुरा हो कि अब यो चाहिँ यो फाल्तु कुरो भन्ने हो कि भन्ने उहाँहरूको त्यो दिमागमा छ जस्तो मलाई लाग्छ। यो मेरो साइकोलोजी अनुसारको कुरा गरेँ। दुईवटा शिक्षणले दुईवटामा त उहाँहरू एक किसिमले उहाँले जति जेसुकै भए पनि व्यवहारिक कुरो हो नि त है, परिस्थिति कुरो समय हो, यो समयले त्यो दुईवटा चाहिँ उहाँहरू चाहिँ गर्नुहुन्छ भन्ने कुरा हामीलाई मलाई लाग्छ।
सिक्स सेन्सले बताएको कुन एउटा धर्मनिरपेक्षताको कुरा,
हेर्नुहोस्, धर्मनिरपेक्ष हटाउने कुरा, त्यसपछि चाहिँ यो चाहिँ प्रदेश खारेजको कुराहरू र अब कुराहरूमा चाहिँ उहाँहरू 50-50 होला जस्तो लाग्छ। के भने जहाँ दबाब कस्तो आउँछ यो तपाईँले भन्नु न, अहिले यो तपाईँले छातीमा हात राखेर भन्नुहोस् यो प्रदेशको के आवश्यक छ भन्नुहोस् न। हुन त अब प्रदेश यहाँ त राजनीतिक व्यक्तिहरूको लागि एउटा ठाउँको व्यवस्था के हजुर, गाउँमा व्यवस्था माथि तल चाहिँ गाउँ लेभलमै भन्दा माथि ठाउँ भएन, तल पनि ठाउँ भएन, त्यसलाई बिचमा ल यो ग्रुप चाहिँ त्यहीँ थन्काउँ भनेर जस्तो भयो क्या।
म्यानेजमेन्ट व्यवस्थापन
यो चाहिँ
भनेको
पोलिटिसियनहरूलाई थन्काउने एउटा थन्काउने भने ठाउँको व्यवस्था गर्ने जस्तो भयो यो।
यो दुईटा विषयमा चाहिँ तर सम्भव छ त संविधान संशोधनलाई दुई तिहाई पुर्याउनु पर्नेछ,
त्यो पुग्छ। त्यो तपाईँ मलाई जे लाग्छ उहाँ दुईवटा एक भएपछि अरू पुर्याउँछन् त्यो होइन।
अरू पुर्याउँछन्, त्यसमा तपाईँहरूको पनि साथ हो।
हाम्रो त हाम्रो कुरो भई साथ भइहाल्छ, त्यो दुई मात्रै छैन नि।
तर माओवादीलाई कर्नरमा पारेर दुई तिहाई ल्याएर संविधान संशोधन गरेर त्यो उपयुक्त होला त?
तर होइन माओवादी यसो हो, माओवादीको हिजो माओवादी रहेन पहिलो कुरा। र जुन किसिमको भ्रम उहाँले छर्नुभयो, त्यत्रो भौतिक पूर्वाधार खत्तम भयो, त्यत्रो मान्छे 17,000 मान्छे मऱ्यो भने त 17 × 5 गर्नुहोस् न हजुर, एउटा व्यक्तिको 5जना चाहिँ नि परिवार हुन्छ मिनिमम। 17 × 5 गर्नुहोस्, कति मान्छे मरिसक्यो, त्यसले कति असर पर्छ हेर्नुहोस्। त्यो त यहाँ छ नि, जसले जेसुकै भए पनि अब यहाँ छ नि, उहाँहरूले आफैले त्यसको चाहिँ मान्छे छोरा मारेको छ, त्यो बाउलाई चाहिँ भोलि उहाँहरूकै चाहिँ 64 सालमा भोट हाल्न बाध्यता बनाउनु भयो, त्यो म उदाहरण छन्। मैले आँखाले देखेँ, मैले बुझेको छु त्यो कुराहरू। यो कुरा धादिङै भएको छ। जसको छोरा मारे हेर्नुहोस्, माओवादीले मारिदियो, तर त्यही त्यो बाउलाई चाहिँ नि जबरजस्ती तिमी पनि मरिन्छ भनेर चाहिँ नि होइन, त्यही बेलामा त्यो माओवादी दङदङमा त्यसले पनि त्यो आफ्नो छोराको मारेको पार्टीलाई भोट दिने मान्छे छ हेर्नुहोस्, त्यो बेला त्यस्तो थियो। पनि अब त त्यो अवस्था रहेन नि। तैपनि अलिकति हुन्छ भन्ने कुरा मेरो भनाइ थियो
तपाईँलाई के लाग्छ प्रचण्डको अबको राजनीति के होला? तपाईँहरू मिलेर कङ्ग्रेस एमाले मिलिसकेपछि अब राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
होइन। अब उहाँ
पाको नेताको नाताले मैले यो प्रश्न गर्दैछु।
म एउटा कुरो भनौँ, मलाई के लाग्छ भन्यो भने उहाँहरू त मैले बाहिर सुने अनुसार है, केपी ओली र माधव नेपालको, केपी ओली र चाहिँ प्रचण्डको बिचमा जो सम्झौता भयो, काङ्ग्रेसलाई छोडेर सम्झौता भयो, त्यो सम्झौता बम एकता नै हो। त्यो बम एकतामा केपी ओली चाहिँ प्रधानमन्त्री हुने भोलि अब निर्वाचनपछि, प्रचण्ड चाहिँ राष्ट्रपति हुने हेर्नुहोस्, विद्यादेवी भण्डारी अब पूर्व महामहिमजी के अरे पार्टी अध्यक्ष हुने, त्यसै प्रचण्डको तर्फबाट एकजना उहाँ चाहिँ नि के अरे ऊ हुने, एकजना चाहिँ नि महासचिव हुने, त्यो सिस्टमबाट उहाँहरू जाने, अरू विभिन्न कुराहरू होला। यो किसिम उहाँहरू सम्झौता भयो भन्ने भएको थियो भन्ने कुरा सुने। अब म तपाईँलाई एउटा के लाग्छ भने मान्छे उमेरको तगाजा पनि हो। हेर्नुहोस्, अब प्रचण्डजी धेरै बुढो पनि हुनुभयो हेर्नुहोस्। अब त्यो यो सिनेरो जो छ नि, यो बिस्तारै चाहिँ माओवादी एमाले गरेर मिल्छ जस्तो मलाई लाग्छ,
पछिल्लो समय
पछिसम्म मिल्छ। हेर्नुहोस् तपाईँ, किनभने अब हामीले हो अब यो पछि यो एपिसोड सिद्धिसकेपछि ग्रेजुअली फेरि प्रचण्ड त युटर्न लिनु त उहाँ त 90 डिग्री तुरन्त चेन्ज गर्नु त सक्नुहुन्छ हेर्नुहोस्, उहाँले त गर्नुहुन्छ हेर्नुहोस्।
74 पछि त मिलेकै हुन्।
त्यस कारणले गर्दाखेरि उहाँ 90 डिग्री चेन्ज गर्नु सक्नुहुन्छ नि। अब हामी त युटर्न ठ्याक्कै लिनु सक्दैन हेर्नुहोस्, म त सक्दैन भनौँ न, तर उहाँ चाहिँ सक्नुहुन्छ।
सक्नुहुन्छ
त्यस कारणले गर्दा यो तपाईँले आज मैले तपाईँको यो टेलिभिजनमा भनिरहेको छु, मलाई ढिलो चाँडो माओवादी र एमाले एक ठाउँ हुन्छ,
भनेको यो समीकरण बनेको, अब बन्ने समीकरण त्यस
संविधान बनिसकेपछि पनि एक ठाउँ हुन्छ हेर्नुहोस्।
भनेको यसको भविष्य छैन। त्यसो भए जुन 7 बुँदा सहमति गरेर गरेका छन्
होइन होइन, तपाईँले अहिले जे जे भने पनि के भोलि चुनावमा के काङ्ग्रेस एमाले चुनाव मिलेर लड्छ र? सम्भवै छैन नि। जुन पार्टीमा त्यो टिकटलाई मार मार गरेर विद्रोह हुन्छ, विद्रोह भइरहेको हुन्छ, अनि यो छोडेर छोड्छ, हेर्नु, यो सम्भवै छैन। यो त अहिले संविधान संशोधन हुन्जेलसम्मको परिस्थिति मात्रै हो यो, होइन?
त्यो तर भन्दाखेरि एउटा पाटो छ, तर भित्री आन्तरिक पाटो त विभिन्न शङ्काहरू उपशङ्काहरू गरिएको छ नि त।
हजुर हजुर,
सरकार सुशासनप्रति अगाडि बढ्यो, प्रचण्ड नेतृत्वको सरकार अलि काम गर्न खोज्यो, काम गर्न खोज्दाखेरि जुन सुशासनको पाटोमा आउँदाखेरि कङ्ग्रेसका एमालेका नेताहरू पर्न थाले, जसका कारण यो समीकरण बदलियो भनेर भनिन्छ।
होइन, यो तपाईँले जे कुरा गर्नुभयो भने नेपालको पोलिटिक्स के भयो भने हिजो नेताहरूले भाषण गरेर सुपर नेताहरू एकदम उहाँ चाहिँ अब देश यो लाइनमा जानु खोज्यो है भन्ने कुरो हुन्छ हेर्नुहोस्। अब यो पोलिसीबाट जानु खोज्यो है भनेर चाहिँ कुनै चाहिँ एकदम नेताले त्यो कुरो भने अब यो हिसाबमा लाने भन्ने कुरो हुन्छ। यहाँ त के भयो अहिले त के भने त्यहाँ आज टेलिभिजनमा तपाईँको यहाँ टेलिभिजनमा मैले जे कुरा म भने म त गर्दैन त्यो काम, तपाईँ म त जे बोल्छु त्यो गर्छु, म राजनीतिमा झुट बोल्दैन हेर्नुहोस्। म राजनीतिमा हरेक कुरो गर्नुपर्छ, तर झन्डै 50 वर्ष भयो राजनीति गरेर हेर्नुहोस्, तर म झुट बोल्दैन, म जे कुरा भन्छु म सही कुरो बोल्छु, झुट कुरो कहिले बोल्दैन।
झुट बोल्नु भएको छैन।
अब यो कुरा नहुने स्थिति छ भने हेरौँ, विचार गरौँ, छलफल गरौँ भन्ने बरु त्यसरी भन्नु सकेला। ठ्याक्कै चाहिँ म चाहिँ हुन्छ यसो म भन्दैन हेर्नुहोस्। त्यस कारणले गर्दा म झुट बोल्ने काम गर्दैन होइन। अहिले पनि राजनीति यो बेटीसम्म आइसकेपछि मेरो पनि अब धेरै छैन नि उमेरले हेर्नुहोस्, 5-7 वर्ष होला, 8 वर्ष 9 10 हेरौँ 10 वर्षसम्म होला हेर्नुहोस् राजनीति गर्ने। त्यस कारणले गर्दा मलाई के लाग्छ भने यो कम्युनिस्टहरू यिनीहरू एक हुन्छ, तपाईँ हेरिरहनु होला, यो चाहिँ माओवादी र एमाले एक हुन्छ, जति बिग्रियो त्यो भइहाल्छ क्या हेर्नुहोस्।
जति
त्यो चाहिँ कसैले ऊ भनेर हुँदैन हेर्नुहोस्। आखिर चाहिँ यो अहिले यो संविधान संशोधन हुन्जेलसम्म कुरा हो यो हो, अब त्यो हो, त्यससम्म यिनीहरू रहन्छ हो, त्यसपछि त छुटिहाल्छ नि। कहाँको चाहिँ ठुला दलका नेताहरू कसरी चाहिँ एकै ठाउँ बस्न सक्छ र? एकै उसमा सम्भवै छैन।
भनेको एउटा त संविधान संशोधन भइसकेपछि छुट्छ भन्नुभयो, जुन शङ्का उपशङ्का छ नि संविधान संशोधन भनेर जुन विषय राखेको छ त्यो त देखाउने पाटो जनतालाई आँखामा छारो हानेको रे
हजुर, होइन होइन, त्यस्तो हुन सक्दैन। किनभने अहिलेको उसले चाहिँ मुख्य कुरा त मैले हामीले जुन उठाइरहेको तिनवटा विषय छँदैछ हेर्नुहोस् त, त्यसमा उहाँहरू कसरी प्रवेश गर्नुहुन्छ एउटा कुरा त्यो हो। दोस्रो कुरा के भने चुनावी प्रक्रिया, चुनावको जुन किसिमको व्यवस्था गरेको छ नि, यो अब यो चुनाव लड्ने भने कसले लड्ने तपाईँलाई थाहा छ? अब ठुलो ठुलो बिजनेसम्यान, ठुल्ठुलो उद्योगपति अथवा 2 नम्बर धन्दावाला जो छ नि, ब्ल्याक मनी भएको मान्छेहरूले मात्रै चुनाव लड्ने। अब वृद्धिमान तामाङ जस्तो मान्छेले चुनाव लड्नु सक्दैन। किन सक्दैन? उसमा पैसा छैन। अहिले चुनाव लड्ने, अहिले यही सिस्टमबाट चुनाव लड्ने भने मिनिमम 5 करोड नभइकन त त्यो सम्भवै छैन।
एउटा क्षेत्रलाई।
एउटा क्षेत्रलाई 5 करोड नभए त्यो उमेर जित्दै जित्दैन। कि अहिले किनभने कि त्यो उसको सङ्गठन यस्तो हुनु पऱ्यो कि उठ भने उठ, बस भने बस, त्यस्तो खालको चाहिँ हुनु पऱ्यो, त्यो त छैन अहिले त।
त्यो कसैले कसै कार्यकर्ता नेताले नटेर्ने भइसक्यो, आफ्नो खुसी भइसक्यो। हेर्नुहोस्, त्यस कारण चाहिँ अहिलेको अवस्था भनेको कुरा चाहिँ यो चुनाव प्रणाली जो छ यो प्रणाली संशोधन नगरिकन चाहिँ यो भ्रष्टाचारबाट देश उन्मुक्ति हुने सक्दैन।
भनेको मिसन यो सफल हुन्छ त्यसो भए यिनीहरूको।
मलाई जहाँसम्म सफल हुन्छ जस्तो लाग्छ।
ओके, ठिक छ। अब म पार्टीको आन्तरिक जीवनतर्फ आउन चाहेँ।
हजुर हजुर,
कस्तो छ पार्टी, सन्चै छ?
किन चलेकै छैन, चलेको हाम्रो अन्तिम
होइन, कहिले कहिले पार्टी कार्यालयभित्रै कुटाकुट हुन्छ, कहिले के के कुराहरू हुन्छ, विभिन्न कुराहरू सुनेको छु र मैले सोधेको पार्टी सन्चै छ भनेर।
होइन होइन होइन, यो घटना त्यस्तो नराम्रो घटनाहरू हाम्रो पार्टीको इतिहासमा भयो। अहिलेसम्म हाम्रो जुन 33 वर्षको इतिहासमा यस्तो अब हरेक पार्टीमा विरोधहरू त हुन्छ, सबै कुरो हुन्छ। हेर्नुहोस्, पक्ष विपक्ष त्यो पनि हुन्छ, नहुने कुरा होइन। अब सबै पार्टीमा छ भनौँ न। तर के भन्यो भने त्यो त्यो त्यो
तपाईँहरूको पार्टीको मूल विवादको जड के हो?
हाम्रो त्यस्तो विवादको जडै छैन।
आन्तरिक विवाद त छ त तपाईँहरूमा,
होइन, आन्तरिक विवाद त्यस्तो किसिमको छैन हाम्रो। हेर्नुहोस्, तपाईँले एउटा कुरा जतिसुकै भन्नु, यो त के भन्यो भने असन्तुष्टि हुँदा अर्कोको चाहिँ आउँदैनन्।
जुन बाहिर आइराखेको छ।
हेर्नुहोस्, हाम्रो आउँछ क्या, किनभने हामी कहाँ चाहिँ नि अरूभन्दा विशेष छुट छ, विशेष चाहिँ नि हाम्रो चाहिँ नि स्वतन्त्र बढी छ हाम्रो कहाँ। हेर्नुहोस्, हामी वाक स्वतन्त्र संविधान त्यो पार्टीको विरोधमा बोल्ने यहाँ त्यहाँ गर्ने कसैको नेता विरोधीको कारबाही हाम्रो त्यस्तो छैन। हाम्रो त जसले बोल्ने चाहिँ हाम्रो त्यो स्वतन्त्र हाम्रो पार्टीमा जस्तो स्वतन्त्र अरूलाई छैन, अरू पार्टीमा छैन।
तर जुन महिला भातृ सङ्गठनमा देखिएको विवाद थियो राप्रपाभित्रको, यो के हो त त्यसो भए?
त्यही के विवाद भएन, उहाँले राजीनामा दिनुभयो, सिद्धिने कुरा, के विवाद छ र? पहिले एउटा अप्रिय घटना घट्यो, त्यो कुरा एउटा आफ्नो पार्टी थियो, हामीले एउटा सपना नराम्रो सपना देख्यो, सिद्धियो, त्यसलाई हामीले सटल गरिहाल्यो, त्यो सिद्धियो, कुरै छैन। अब त्यो यस्तो भविष्य दोहोरिँदैन, त्यो कुरा म 100% भन्छु। अब त्यस्तो दोहोरिन खोज्यो भने त्यसलाई चाहिँ थिचेर राखिदिन्छन्। हेर्नुहोस्, हजुर,
बाहिर भन्नेले के भन्छन् थाहा छ सर? अब यो शब्द अहिले बोल्न हुन्छ कि हुँदैन मलाई थाहा छैन। पूर्व पञ्चहरू यिनीहरू भित्रभित्र पाका उमेरका भइसके, यिनीहरू राजनीति बुझेका छन्, एक्लै अर्कालाई देखिसक्दैनन्, त्यही भएर कुटाकुट गरेका छन्, होइन?
त्यस्तो होइन, त्यस्तो होइन। त्यस्तो फेरि के कुरो गर्ने भने त हाम्रो कुटिया खाने त एआइजीबाट आएको मान्छे हो नि, नयाँबाट भर्खरै आएको मान्छे हो नि। हामी उहाँ पार्टीको महाधिवेशनबाट आएको पनि होइन। हामीले चाहिँ नि त्यो यो पार्टी मिलाउने क्रममा जुन हाम्रोसँग विचार मिल्नेहरू मिलाउने क्रममा उहाँ पनि मिल्न आएको मात्रै हो, होइन? त्यसो
पार्टी नेतृत्व र महासचिव बीचको केही समस्या छ?
केही छैन त्यस्तो कुरा
महासचिव एक प्रकारले जान खोज्नुहुन्छ, तपाईँको नेतृत्व जवान हुनुहुन्छ, अलिकता फरक तरिकाबाट जान थाल्नु भएको छ, अलिकता फरक छ भनेर भनिन्छ त।
होइन होइन होइन, यस्तो होइन होइन, यसमा केही हाम्रो पार्टीमा त्यस्तो केही छैन। मैले बोल्न स्वतन्त्र छ हामी कहाँ, अरू पार्टीमा त्यस्तो छैन। ल मैले त्यो शब्द भए तपाईँले बोल्न हाम्रो पार्टीमा अरू पार्टीमा जुन स्वतन्त्र छैन हामी कहाँ छ।
तपाईँले अघि भन्नुभएको थियो कि मैले राजनीति गर्दाखेरि झुट बोल्या छैन, अहिले झुट बोल्या त होइन नि?
मैले झुट बोले होइन। यो किनभने प्रतिस्पर्धा तपाईँ र म पार्टीभित्र हुन्छ, कुन बेला हुन्छ भन्यो भने अब जब महाधिवेशनको अगाडि त मैले भनिसकेँ, अर्कोचोटि म चाहिँ नि के अरे अध्यक्षलाई तयार गर्छु। म त पार्टीको संस्थापक अब केन्द्रीय सदस्य हो। हेर्नुहोस्, म चाहिँ नि केन्द्रीय सदस्य चुनाव पनि लडेँ, जितेर आएँ, उपाध्यक्ष भएँ, उपाध्यक्ष लडेँ, जितेर आइसक्यो, पार्टीको वरिष्ठ उपाध्यक्ष भएँ, सबै हुनुपर्ने सबै लडिसक्यो, समानुपातिक संसद पनि भइयो। अब यो मैले म समानुपातिक समिति म जिन्दगी अब म उम्मेदवार मेरो हुँदैन। अब म अरू लड्यो भने अध्यक्ष र अब आउने चुनाव एउटा लड्छु, यो दुईवटा चुनाव लड्ने। अब 84 लड्ने को तयारी, अब यो चाहिँ नि अध्यक्ष लड्ने तयारी।
ए 84 लड्ने हो।
अब त्यहाँ स्थिति ठिक छैन, त्योबाट विचार गरिन्छन्। त्यति मात्रै होइन, मैले भने मैले त्यो साथीहरूले म तपाईँ सत्य कुरो भनेको तपाईँ भोलि सोधे थाहा हुन्छ कार्य सम्पादनमा कि म लड्छु कि मेरो घरबाट लड्छ, हाम्रो घरबाट एकजना लड्छ चुनाव आउने 64मा, कि वृद्धिमान तामाङ स्वयं लड्छ कि वृद्धिमान तामाङ घरबाट लड्छ, एउटा उम्मेदवार लड्छ, तर लड्छ मैले भनिसकेको थिएँ उहाँहरूले। अब मेरो चाहिँ यो सभापति हो लड्ने भन्ने कुरा, त्यो सभापति परिस्थिति हेर्नुपर्छ। तर सभापति हुनलाई अब हाम्रो अहिले 3 वर्ष आउने मङ्सिरमा 3 वर्ष पुग्छ।
पुग्छ।
हाम्रो पार्टीले अर्को 1 वर्ष त बाँकी छँदैछ, अर्को 1 वर्ष पनि थप्न सक्छ। हाम्रो 5 वर्ष
तर यहाँ त तपाईँहरूले अर्ली महाधिवेशन पनि कुरा गर्नु भएको छ, नेतृत्वले नै भनिराखेको छ अरे भन्ने सुनिन्छ।
त्यो अर्ली महादेश होइन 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 होइन, यो गलत कुरा हो, व्याख्या गलत भयो। हामीले भन्नु खोजेको कुरा के हो भने गर्नु खोजेको के भने स्थानीय चुनावलाई मध्यनजर राखेर हामीले यो गरे हो। हेर्नुहोस्, स्थानीय चुनावमा चाहिँ नि वैशाखमा हुन्छ, अब मङ्सिरमा चाहिँ नि हाम्रो मङ्सिर र पुसमा हाम्रो चाहिँ अधिवेशन हुन्छ। त्यो बेला धेरै क्लास हुँदो रहेछ, त्यसको रिस्क चाहिँ नि स्थानीय चुनावमा धेरै पोख्यो। हेर्नुहोस्, किनभने गाउँ त के गाउँमा प्रतिस्पर्धी हुन्छ। तपाईँहरूले अब अरू तपाईँले एउटा भनौँ, काङ्ग्रेस एमाले माओवादी जतिको उनीहरूको माओवादी जति सङ्गठन जति छ त्यही लेभलको सङ्गठन अब हाम्रो उहाँहरू ठुलो पार्टी जस्तो छैन, तर हरेक गाउँमा राप्रपा छ नि। तपाईँले यो कुरो बुझ्नु, हरेक गाउँमा राप्रपा छ। यो हाम्रो पार्टीको चाहिँ ठुलो सङ्ख्यामा छैन होला, कुनै ठाउँ उहाँहरूको 100-200 होला, हाम्रो त 100 के अरे 2-3 जना होला, तर हरेक ठाउँमा हुन्छ 5-6 जना हाम्रो हरेक ठाउँमा गाउँमा टोलमा यो चाहिँ यो राप्रपाको भोटर छ, राप्रपा छ। हेर्नुहोस् त समय परिस्थितिलाई आउनु सकेन होला, माथि आउनु सकेन भिन्नै कुरो हो, तर हरेक यो चाहिँ नि नेपाल अझैभर चाहिँ 77वटा जिल्लामा हाम्रो सङ्गठन गाउँ गाउँमा हरेक गाउँमा छ। हेर्नुहोस्, यस कारणले मैले के भने अहिले तपाईँले मैले भन्नु खोजेको के भने अहिले हाम्रो महाधिवेशन एउटा पार्ट हो, कार्य समिति अर्को पार्ट हो, जिल्ला कार्य समिति गाउँ कार्य समिति अर्को पार्ट हो। हाम्रो महाधिवेशनको चाहिँ नि जिल्ला कार्य समितिको सभापति, क्षेत्रीय सभापति, प्रदेश सभापति र चाहिँ गाउँ अध्यक्ष चाहिँ पदेन हुन्छ उहाँहरू। अब उहाँ पदेन चाहिँ भोट हाल्यो चाहिँ पदेन उहाँहरू भोट महाधिवेशन प्रतिनिधि हुन्छ। हाम्रो महाधिवेशन त सक्रिय सदस्यबाट चुनेर आउँछ, त्यो त हामीले सुरु गरेकै छैन नि। अहिले हाम्रो पार्टीलाई अप टु डेट गरौँ र पार्टीलाई चाहिँ नि किन चाहिँ त्यो अर्को मङ्सिरमा के अरे वैशाखमा चाहिँ नि किन चित्त देखाउने, पहिले मङ्सिरभित्रै चाहिँ नि स्थानीय चुनाव आउनुभन्दा पार्टी चाहिँ सेटल डाउन गरौँ भनेर चाहिँ हामीले के अरे छिटो गरे मात्रै हो। होइन,
अब भनेको अर्ली महाधिवेशन भनेको यो पाटो हो। त्यसो भए जिल्ला तहको, स्थानीय तहको, त्योभन्दा माथिको होइन।
अर्को यो पार्ट जिल्ला तहसम्म मात्रै हो। हजुर, म होइन, त्यो त महाधिवेशनलाई छुट्टै चुनाव हुन्छ त्यहाँबाट त।
अब त्यसो भए मलाई बताइदिनुहोस्, दुई दलीय व्यवस्थामा जानुपर्छ भनेर कराइरहँदा
हजुर, अब तपाईँलाई अहिले एउटा भन्छ, कोही साथीहरूले के भ्रम पाएको छ भने ओ महाधिवेशन अब हुन लाग्यो, अब महाधिवेशन तयारी गर्नुपर्छ भन्नेतिर पनि छन् कोही साथीहरूले, उहाँले त्यो बुझ्नु भएको छैन। सुरु कुरो महाधिवेशनको त हाम्रो सुरु उही भएको छैन, यो त गाउँ जिल्ला कार्य समितिसम्म अपडेटेड गरौँ, किनभने चुनावलाई चाहिँ असर पर्ने भयो, मङ्सिरमा हुन्छ सम्म हुन्छ, वैशाखमा चाहिँ नि गर्दाखेरि अप्ठ्यारो पर्ने भयो भनेर हामीले यो हिसाबले अगाडि बढाएको मात्रै हो। हेर्नुहोस्, त्यस कारणले महाधिवेशन होइन। अब महाधिवेशन त मै तयारी गरेको छैन, म पनि तयार गर्छु नि त अब पछि त। हेर्नुहोस्,
अब त्यसो भए मलाई बताइदिनु अन्तिम प्रश्न, दुई दलीय व्यवस्थामा जानुपर्छ, एउटा पोलको नेतृत्व एमाले गर्छ, एउटा पोलको नेतृत्व कङ्ग्रेसले गर्छ, भनेको दुई ठुला दलले हामी नेतृत्व गर्ने हो भनेर अहिले मिलेको अवस्था छ।
हजुर हजुर हजुर,
राप्रपा एमालेतिर कि कङ्ग्रेसतिर?
हामी कतै पनि होइन, हामी राष्ट्रवादी, हाम्रो पार्टी धर्म संस्कृति संस्कार परम्पराको जगमा स्थापना भएको पार्टी हो। त्यस कारणले यो पार्टी अङ्ग्रेजीमा भन्दा सेन्ट्रल राइटिस्ट भन्छन्, हामी परम्परावादी शक्ति हो। त्यसकारण यो दुवैतिर हाम्रो होइन, हामी होइन। संसारमा अहिले जुन किसिमको एक्सर्साइज भयो व्यवस्था, तिनवटा व्यवस्था एक्सर्साइज भइरहेछ, हुन त चारवटा भन्छ, तर चलन चल्तीमा तिनवटा व्यवस्था छ नि, कम्युनिस्ट, डेमोक्रेट, अब रिपब्लिक भनौँ क्या के भनौँ, के भन्ने चाहिँ अर्को एउटा कुरा भनौँ। अब त्यस कारणले यो दुईवटा व्यवस्था एकतिर छ भने तिनवटा व्यवस्था चलेको छ नि अर्को, चाहे कन्जर्भेटिभ भनौँ चाहे रिपब्लिक भने पनि यस बोक्नु त त्यही हो नि त। हेर्नुहोस्, यस कारण भनौँ, चाहे भारतीय जनता पार्टीकै कुरा भनौँ, ऊ काङ्ग्रेस हो र ऊ कम्युनिस्ट हो र होइन नि त। हाम्रो त्यही जग हो। त्यस कारणले गर्दाखेरि बेलायतको अब हार्यो नि त, कन्जर्भेटिभ पार्टी के हो,
लेबर पार्टीले जित्यो
लिबरल पार्टी जित्यो, हेर्नुहोस्, कन्जर्भेटिभ पार्टी हार्यो। अब उसोमा चाहिँ नि बेला अमेरिकामा अब के अरे ट्रम्पले हार्यो, रिपब्लिकन हटायो, डेमोक्रेट जित्यो। अब त सेरोफेरो त त्यही हो नि त हाम्रो, तर हाम्रो सेन्टर हो।
भनेको तपाईँहरू सेन्टर हो।
हामी कतैको यो न काङ्ग्रेस न कम्युनिस्ट हुन्, संसारमा तिनवटा व्यवस्था चलिरहेको चल्तीमा आएको तिनवटा व्यवस्थामध्ये एउटा व्यवस्थाको मान्छे हामी यहाँ काङ्ग्रेस यहाँ कम्युनिस्ट, हामी कहिले कता कता मिल्ने चाहिँ नि त्यो हाम्रो पार्टीको हितमा हुन्छ कि जनताको हित, मुख्य जनताको हितमा हुन्छ यो यसमा लाग्दाखेरि, र पार्टीलाई नै हुन्छ कि फाइदा हुन्छ कि जनताको, पहिला जनताको फाइदा हेर्नु पऱ्यो, त्यसपछि पार्टीको फाइदा हेर्नु पऱ्यो। हेर्नुहोस्, त्यस कारणले यस्तो बेलामा कहिले कोसँग नजिक कहिले कोसँग नजिक भन्ने चाहिँ हुन्छ। तर अहिले हाम्रो नेपाल जो देखिएको छ नि, काङ्ग्रेस र कम्युनिस्ट एकै ठाउँ आउँछ, यो नौलो कुरो हो हेर्नुहोस्। हुन त अहिले नेपालमा बारम्बार चलिरहेको थियो, तर चाहिँ यो चल्न ठिक होइन, सिद्धान्त त ठिक होइन।
धेरै धेरै धन्यवाद छ, आइदिनु भयो।
धन्यवाद तपाईँलाई। मेरो आफ्नो मनमा लागेको कुराहरू, हामीभित्र भइरहेको कुरा, मैले देखाएको कुरा, जुन भन्ने कुरा जसो अवसर दिनुभयो तपाईँ यो लोकप्रिय टेलिभिजन मार्फत तपाईँ लगायत तपाईँको चाहिँ टोली, प्राविधिक टोली सबैले मेरो तर्फ धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ सर। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष पूर्व मन्त्री बुद्धिमान तामाङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।